हेलो, एमाले पार्टीको सूर्य थापाज्यू, माननीयज्यू, तपाईँ पहिला पनि नेपालीहरूलाई पाखे पाखे भनेर है एकदमै ट्रोल हुनुभएको थियो। अहिले फेरि तपाईँले नेपाल विदेशमा बस्ने नेपालीहरू भेडा हुन्, भेज हुन् भन्नुभएको छ। तपाईँ चाहिँ के भेज होला है? नन भेज कि मटन भेज कि भेज कि के भेज? विदेशमा बसेका नेपालीहरूको रेमिटेन्सले नेपालका नेताहरूलाई होइन तलब भत्ता सुविधा सुख सुविधा सबै विदेशका बसेका नेपालीहरूको रेमिट्यान्स र नेपालमा भएका नेपालीहरूको कर ट्याक्स भ्याटले तपाईँहरूको तलब भत्ता सबै पाउने हो। तपाईँहरू कुर्सीमा हल्लिएर बस्ने हो होइन, काम गरोस् नगरोस् तलब भत्ता पचाउने हो। अनि तपाईँहरूकै नेताहरू, हरेक पार्टीका नेताहरू होइन देश विदेश घुम्छन्, विदेशमै भएका भेडाहरूकै देशमा जान्छन्, भेजहरूकै देशमा जान्छन्। अनि के बोल्न पर्ने, कसले के बोल्न पर्ने अलिकति विचार गर्नु नि। तपाईँको भिडियो डाउनलोड गरी गरी तपाईँलाई कति ट्रोल बनाएका छन् है। अब विचार गर्नु है, पहिला पाखे भन्दा पनि बेसरी तपाईँले गाली खानु भएको थियो, अहिले फेरि भेडा र भेज भन्नुभएको छ। विदेशमा बसेका, खाटीमा बसेका, युरोप अमेरिका बसेका नेपालीहरूको रेमिटेन्सले नै तपाईँहरूको तलब भत्ता सुख सुविधा पाउने हो होइन। एउटा माननीय भएर यसो बोल्न मिल्छ र तपाईँले? तपाईँको रिस के हो थाहा भएन होइन, तर तपाईँ यसरी बोल्दा तपाईँले विचार गर्नुपर्ने हुन्छ। तपाईँले एकदमै भाइरल हुनुभएको छ, बरु राम्रो काम गरेर आशिका तामाङ जस्तो भाइरल हुनु नि। किन त्यस्तो भेज नन भेज भन्नुभयो हो? तपाईँ चाहिँ कुन भेज हो? म नबोलाउँ भनेको, मलाई पनि सानो भिडियो बनाउनु।